अन्यगासियो नमस्कार। म सदा झैँ फेरि पनि इसिब इग्वा च्याप्टर 22 लाई लिएर उपस्थित भइसकेको छु। आजको छङ्बमुन अन्तर्गत के छ जानकारी र संस्कृतिको अन्तर्गत उइयाकफुम खुइब भन्छ। औषधि कसरी खरिद गर्ने, औषधिकोहरूलाई कसरी खरिद, खुइब हादा भनेको खरिद हैन, सादा भनेको पनि किन्नु हैन, तर खुइब भनेको नि किन्नु भन्छ। मेडिसिनहरूलाई कसरी किन्ने भनेर दिएको छ। यसको बारेमा चाहिँ यहाँ नेबोक याक भनेर यसरी पोङथु यो औषधिको मेडिकलमा गयो भने यो औषधिको चाहिँ यस्तो पोङथु प्रिन्ट गरेको औषधि चाहिँ को प्रिन्ट दिएको हुन्छ। तपाईलाई धेरै औषधि दिन्न। नेबोक याक भनेको खाने औषधि हैन, सेवन गर्ने औषधि भनेको। अब एक दिनमा इरिल सामहोए भनेको पटक, तर एक दिनमा 3 पटक, तर कति दिनसम्म, 5 दिनसम्म भनेको छ। होए भन्यो भने के रहेछ पटक, बन भन्यो भने पनि पटक हैन। अब यसरी चाहिँ याकगुकको औषधिको पङ्थुमा यसरी दिएको हुन्छ, तपाईँलाई यहीँ लेखिदिएको हुन्छ त्यहाँ भित्रको याक भनेको। अब एक दिनमा 3 पटक भन्यो भने 3वटा पोका हुन्छन्, यसरी लहरो बनाएर दिन्छ। तपाईँको नेपालको चाहिँ पातोमा हुन्न। यहाँ छमसिम आछिम पहिला 3वटा पोका बनायो, यस्तै प्याकेट प्याकेटमा लहरो हुन्छ हैन, लहरो लहरो यस्तो लहरो लहरो लेखेको लहरो लहरोमा लहरामा हुन्छ। हाम्रो जुन मसलाहरू त्यो गरेको हुन्छ नि लहरा, त्यस्तै लहरोमा हुन्छ। यहाँ चाहिँ ट्याबमा बनाएर त्यो हाम्रो नेपालको जस्तो सिस्टम आउनु, तर यसमा चाहिँ बिहानको आछिम। अब आछिममा चाहिँ 30 मिनट अगाडि हो कि शिक्षा छ नै, शिक्षा नै 30 मिनट अगाडि हो कि पछाडि हो भनेर यहाँ लेखेको हुन्छ। आछिमको छमसिम हैन अनि छन्याक यसरी चाहिँ बनाएर लेखिदिएको हुन्छ। त्यही अनुसारको तपाईँले त्यही अनुसार औषधि पनि यसमा अलि बढी यसमा कम यस्तो यस्तो बनाएको हुन्छ, एउटै क्वान्टिटीमा हुन्न। त्यो भएको भएर तपाईँले त्यसरी लेखेकै अनुसार चाहिँ खानुपर्छ, जुन पातोमा लेखेको छ त्यही अनुसार खानुपर्छ। अब यसमा शिक्षा छने हो कि शिक्षण छने हो कि युए हो त्यो पनि हेरेर 30 मिनट हुन्छ अगाडि पछाडि, खाना खानुभन्दा अगाडि अथवा खाना खानुभन्दा पछाडि यस्तो लेखेको हुन्छ। त्यो चाहिँ सामसिबुन सिक छने अथवा सिक उए भनेर त्यसरी लेखिदिएको हुन्छ। अनि त्यही अनुसार तपाईँले सेवन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कोरियामा चाहिँ औषधि कसरी खरिद गर्दो रहेछ भने त फेङ्गनेस छबाङुल फातुन। अब हस्पिटलमा बाट के त औषधिको पर्ची छबाङजङ भन्छ हैन। छबाङजन भनेको के रहेछ औषधिको पर्ची अथवा पुर्जी भन्छ हैन। यागुल अब कि त अस्पतालमा गएर मात्र औषधि भयो, अब तपाईँ हस्पिटलमा चेक गर्न जान, अब त्यहाँबाट एउटा पर्ची दिन्छ, त्यो पर्ची लगेर यागुकमा जाने हो। यागुक त्यही हस्पिटलको वारिपारि हुन्छ। त्यही भएको भएर फेङ्गनेस छबाङुल फात्नुन यागुन भन्छ। औषधिबाट पर्ची औषधि अस्पतालबाट पाएको औषधिको पर्ची चाहिँ यागको औषधिको चाहिँ यागुकेस औषधिबाट साया हामीले त किन्नुपर्छ। औषधिबाट पाएको पुर्जी औषधि लेखेको पुर्जीले चाहिँ कहाँ गएर किन्नुपर्छ, औषधि त्यो देखाएर चाहिँ औषधि पसलमा गएर किन्नुपर्छ भन्छ। छबाङजाङुल खाजीको औषधिको पुर्जीलाई चाहिँ लिएर यागुके खामेन गयो भने याक्सा भनेको औषधि विक्रेता, याक्सा भनेको के रहेछ औषधि बेच्ने मान्छे, औषधि विक्रेतालाई के भन्छ याक्सा भन्छ हैन। वैसा भनेको डाक्टर, खानुसा भनेको नर्स भइगयो। त्यो डाक्टरले लेखेको पुर्जीलाई चाहिँ लिएर औषधि पसलमा गयो भने याक्सागा औषधि विक्रेताले चाहिँ के गर्छ, 처방전에 छखिन भन्छ, छक्ता भनेको लेख्नु, छखिदा भनेको लेखिनु होइन। अब यहाँ छखिन न र उन थपेको छ, एको भयो लेखिएको, जुन 처방전मा जुन डाक्टरले लेखेको पुर्जीमा लेखिएको यागुल छोजे जुगो त्यसको बारेमा के त त्यही पर्ची अनुसार चाहिँ त्यो औषधि बेच्ने मान्छेले चाहिँ त्यही पर्चीमा लेखेको अनुसारको लेखे अनुसारको औषधिलाई तयार पारेर दिएर फोक्यौँ यागुल के हुन्छ, यागुल फोक्यौँ आधा औषधि सेवन गर्नु, के रहेछ औषधि सेवन गर्नु हैन, त्यसलाई सोध्नु आल्ले जुम्निदा औषधिको खाने तरिका चाहिँ बताइदिन्छ भन्छ। यसरी चाहिँ यो पुर्जीमा लेखेर प्रिन्ट गरेरै आएको हुन्छ। याक्साका जुनन यागुल फोङथुएनुन औषधिले दिने औषधि विक्रेताले दिने औषधिको प्लास्टिक झोला यो पोङथुमा चाहिँ 환자의 बिरामीको, 환자 भनेको के त बिरामीको, 환자의 बिरामीको 이름과 나이 नाम र उमेर, 약의 명장과 복용법 औषधिको नाम र सेवन गर्ने तरिकाको छुई साङाङ भनेको होसियार हुने अवस्था खुरिगो अनि 약사와 약국의 औषधि विक्रेता र औषधिको थेहान बारेमा 정보 जानकारी दुङे आदि चाहिँ 적혀 있습니다 लेखिएको हुन्छ। 간단한 의약품 सरल खालको सामान्य खालका औषधिहरू चाहिँ 의사의 처방전이 없어도 डाक्टरको पर्ची अथवा पुर्ची बिना, डाक्टरले नलेखेको डाक्टरको पर्ची बिना नभए पनि त के हुन्छ 약국에서 직접 구입할 수 있습니다। सामान्य खालको औषधि चाहिँ के त डाक्टरको पुर्जी नभए पनि औषधि पसलमा गएर आफै के गर्न सकिन्छ, खरिद गर्न सकिन्छ। भनेको कस्तो भनेको हामीले नेपालमा टाउको दुखेको होइन, थुथुङ याक भयो अनि ज्वरो आएको सिटामोलहरू यस्तो यस्तो हामीले किन्छौँ नि, त्यस्तो औषधि सामान्य खालको रुगाको ज्वरोको सामान्य खालको हामीले उहाँ किन्न पाइने, डाइरेक्ट के त चेकअप नगरेर आफूलाई लक्षणको आधारमा किन्न पाइने औषधि चाहिँ आफै गएर औषधि पसलमा यस्तो यस्तो भएको औषधि दिनुहोस् भनेर भन्यो भने पनि किन्न सकिन्छ भन्छ। यागुल सागो सिपुन्दे के त औषधि किन्न मन छ। यागुकी मुनुल थातासुमेन औषधि पसलको ढोका बन्द छ, औषधि पसल बन्द छ भने अत्तके हाल्कायो कसो गर्नुपर्छ होला भनेर सोधेको छ। इत्तेन यो बेलामा चाहिँ हिविल छिखिम इयागुक साइट, हिविल छिखिम वाइट भनेको बिदाको दिनलाई पालना गर्ने साइटमा गएर चाहिँ यो साइटको यो http./www pharma यो 114.org.kr भन्ने यो वेबसाइट छ नि, त्यसलाई त्यहाँ गएर छाजा फोमेन तेम्निदा खोज्यो भने हुन्छ। नुजुन पामेना ढिला राति अबेरसम्म मुनुल यानुन यागुकिना खोलिने ढोका राति अबेरसम्म खोलिने औषधि पसलहरू हिउले नै छुमारेदो बिदाको दिन अथवा सप्ताहन्तमा पनि मुनुल याजुनुन यागुकी छियकभ्याल त्यो सप्ताहन्त अथवा बिदाको दिनमा पनि ओपन भइराख्ने औषधि पसल चाहिँ क्षेत्र अनुसार सिगान्दे फेल्लो भनेको समय अनुसारको सोनसुइपके खमसेक हाल्सिसुन्दा आफूलाई सरल आफूलाई मिल्ने किसिमको, अब त्यहाँ स्वयंसेवकको हातलाई सजिलो हुने भन्ने भने आफूलाई सहज हुने किसिमले चाहिँ सहज गर्न सर्च गर्न चाहिँ छनौट गर्न सकिन्छ भनेर भनेको छ। आम्जन साङ्बी उइयाकफुम भनेको सामान्य खालका ज्वरो आउँदाका होइन, पेट दुख्दाका, रुगाखोकीका, पखाला लाग्दाका भनेको त्यस्ता खालका सामान्य खालका सरल खालका सामान्य खालका औषधिहरू चाहिँ फेनुजर मेसदो फान्मे हाम्निदा 24 घन्टे पसलबाट पनि बिक्री गरिन्छ। 24 घन्टे 24 आवर्स ओपन सप भन्छ।
यो फेनिजम भनेको 24 घन्टा ओपन हुन्छ, त्यसमा पनि राखेको हुन्छ कि त यो ज्वरो आएको हेल्जे, छिन्दोङजे, खामगियाक, सुवाजे यिनीहरू चाहिँ त्यो त्यहाँ राखेको हुन्छ। 24 घन्टा पसलमा गएर पनि लिन सकिन्छ। फेनिबेसन फान्मे आनन्द यागुन 24 घन्टा पसलबाट बिक्री गरिएका औषधि चाहिँ खाब्याउन छुङसाङे भनेको हल्का हल्का लक्षण सायुङाल स्विस यिनन प्रयोग गर्न सकिने यागुरो औषधिको रूपमा उइसाए छबाङजाङे औषधो डाक्टरको पुर्जी बिना पनि पुर्जी बिना सालसु इसुम्दा किन्न सकिन्छ। फेनिजम एस सालसु इनन यागुन आरेवा खासुमिदा 24 घन्टे पसलबाट किन्न सकिने औषधि चाहिँ मिथेकोसँग के छ आरे भनेको नि र मिथे भनेको पनि तल होइन, तलको जस्ता हुन्, यिनी जस्ता हुन् भन्छ। यी हेल्जे भनेको के रहेछ यरी नाल्ते मग्नु याक हो, ज्वरो आएको बेलामा खाने औषधि हेल्जे। अब छिन्दोङजे भनेको मरी यी दुङे थोङजुङे इसुल्ते मग्नु याक भनेको टाउको दुखेको अथवा ढाड दुखाइमा दुखाइ कम गर्ने औषधि, पेन किलर भन्नु पर्यो होइन। खामगियाक भनेको रुगा खोकीको, खामगियाक भनेको रुगा खोकीको भनेपछि सुवाजे भनेको पाचक, पखाला लाए यस्तो यस्तोमा के त पाचकको औषधि भन्नु पर्यो। अब यी छिजाजे भन्छ, छिजाजे पखालामा सल्सारुल ममछुगे हागी उइएस मङ्नु सल्सालाई रोक्नको लागि, पखाला रोक्नको लागि। फासु भनेको दुखाइमा जहाँ मांसपेशी हाड जोर्नीमा टाँस्ने हो, दुख्दा जहाँ दुख्छ दुख्दा टाँस्ने। अब के भन्छ खुन्युगिना ख्वाजरी आफुल्ते फुछिनुन पुरिनुन भनेको अब दुख्दा पनि अथवा छर्केर, हामीले छर्कदा छर्केर गरिने। अब यसमा हामीले चाहिँ स्प्रे हान्छौँ त्यस्तै खालको औषधिलाई के भन्छ फासु। फासु खासमा टाँस्ने हो, तर स्प्रेलाई पनि फासुमै गरेको छ यहाँ पुरिनुन भनेर, तर जहाँ दुख्छ त्यही हामीले नै हान्छौँ नि, त्यस्तो खालको औषधि भनेर भन्छ। यसको औषधिको बारेमा चाहिँ सबै कुरो यहीँ भनिदिएको छ, यही अनुसार नै हुन्छ है हस्पिटलमा। यो जे जे भनेको छ त्यही अनुसार कोरियामा पाइन्छ। तपाईँहरूले राम्रोसँग ध्यान दिएर पढेर आउनुहोला। सबैलाई शुभकामना भन्दै आजबाट अहिलेलाई म यो च्याप्टर 22बाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। 감사합니다।